अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन मिल्ने गरी अध्यादेश ल्याउने सरकारको तयारीको चौतर्फी आलोचना। संक्रमणकालीन सरकारले ल्याउन लागेको अध्यादेशको वैधता नहुने तर्क। समानुपातिक तर्फको सूची सच्याउन दलहरूलाई आज अपराह्न समयको समय। नयाँ सरकार गठनको प्रक्रिया यसै साता शुरू हुने। पाकिस्तान अफगानिस्तानबीच बलुचिस्तान कन्दाहार सीमामा भएको गोली हानाहानमा 6 पाकिस्तानीको मृत्यु, 17 जना घाइते। अफगानिस्तानतर्फ पनि हताहती भएको पाकिस्तानी सेनाको दावी। र नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकर पदबाट हट्ने संकेत। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र सुरज। समाचार अब विस्तारमा।
सरकारले विभिन्न राजनैतिक समूहसँग आबद्ध रही विभिन्न कसुरमा दोषी ठहर भएका तथा जेलमा रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि अध्यादेश ल्याउने तयारी गरेपछि चौतर्फी आलोचना भइरहेको छ। नयाँ संसदको निर्वाचन भइसकेपछि नियमित अधिवेशन बोलाएर विधेयक ल्याउनु पर्नेमा संक्रमणकालीन सरकारले ल्याउन लागेको अध्यादेशको वैधता नहुने तर्क अघि सारिएका छन्। सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसकै नेताहरूले पनि अध्यादेश ल्याउने सरकारको निर्णय विरोध गरेका छन्। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै संक्रमणकालमा अध्यादेश ल्याउनु गलत भएको बताउनु भएको छ। यसैबीच सरकारले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी लगायत विद्रोहीलाई आममाफी दिन मिल्ने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि एमाले पनि चर्को विरोध गरेको छ। सरकारले लोकतन्त्रको विरुद्धमा गएर सो अध्यादेश ल्याउन लागेको एमालेका उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताउनुभयो।
यो सरकार बनाउनको लागि त्यहाँ अध्यादेश ल्याउने कुरा, सरकार तोड्नको लागि अध्यादेश ल्याउने कुरा, पार्टी फोड्नको लागि अध्यादेश ल्याउने कुरा त विगतमा हाम्रो विरुद्धमा गरेर देखाएकै हो। फेरि पनि यो गरिरहेको थियो उनीहरूले क्या। अनि यो सैद्धान्तिक रूपमा यो कुरा त गलत कुरा हो। कल्पना चाहिँ गर्नु पर्यो नि। उहाँतिर प्रतिष्ठाको लागि जे पनि गर्ने कुरा चाहिँ यो क्याबिनेटले त्यसै गरेर त्यो चाहिँ दोहोऱ्याउन गलत पनि। अब व्यक्तिलाई रेशम चौधरी लगायत अरू व्यक्तिहरूलाई चाहिँ लाग्ने मुद्दा फिर्ता लिनु पर्ला, त्यो आफ्नो ठाउँमा होला। भोलि राजनीतिक समाज सम्बोधन गर्नुपर्ने होला। जनताले उनीहरूलाई म्यान्डेट दिइसक्यो, जनताले उनीहरूलाई चाहिँ तपाईँको समर्थन गरिसक्यो भनौँ न एक खालको जनमतले होइन। त्यसैले उनीहरूलाई पनि हामीले राजनीतिमा ल्याउनुपर्छ, त्यो कुरा हो। तर त्यसको अर्थ चाहिँ त्यसलाई चाहिँ गलत काममा चाहिँ प्रयोग गर्न भएन।
गठबन्धनले सत्ताको लागि विद्रोहीलाई आममाफी दिन मिल्ने गरी अध्यादेश ल्याउने निर्णय सैद्धान्तिक रूपमा गलत भएको एमालेको तर्क छ। यसै सन्दर्भमा हामीले संक्रमणकालीन सरकारले ल्याउन लागेको अध्यादेश वैध होला त भनेर राजनैतिक विश्लेषक श्रीकृष्ण अनुरुद्र गौतमसँग सोधेका छौं।
भर्खरै प्रादेशिक र केन्द्रीय तहको चुनाव सम्पन्न भएको अवस्था र नयाँ संसद गठन हुने, नयाँ प्रतिनिधि सभा गठन हुने मुखैमा त्यो समयमै यो अध्यादेश ल्याउनु भनेको त यो व्यवस्थाकै अवमूल्यन गरेको हो, यो सम्पूर्ण प्रक्रियाकै अवमूल्यन गरेको हो। यो विधेयक ल्याएर अगाडि बढाउने उहाँहरूको त्यो त विधेयक पारित हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर के छ भने संसद गठन हुने मुखैमा उहाँहरूले यसरी अध्यादेश ल्याउनु भनेको चाहिँ उहाँहरूको राजनीतिक आवश्यकता आफ्नो ठाउँमा होला, यो भनेको चाहिँ व्यवस्थाकै अवमूल्यन हो।
नियमित अधिवेशन बोलाएर विधेयक ल्याउनु पर्ने जुन एउटा प्रक्रिया रहन्थ्यो, तर संक्रमणकालीन अवस्थामा रहेको भनिएको सरकारले ल्याउन लागेको यो अध्यादेशको वैधता चाहिँ कतिको रहन्छ होला?
त्यो वैधता भनेको त नयाँ प्रतिनिधि सभा गठन भइसकेपछि अनि यसको वैधताको टेस्ट हुन्छ। तर अहिले अध्यादेश ल्याएर उहाँहरूको आफ्नो राजनैतिक प्रयोजन सिद्ध गर्न खोज्नु चाहिँ सरासर व्यवस्थामा गरेको प्रहार हो, यसको अवमूल्यन हो। वैधतामाथि प्रश्न उठिसकेपछि यसका अरू रिपर्केसनहरू, यसका अरू प्रतिध्वनिहरू स्वतः आउन सुरु हुन्छ। त्यसो भएपछि यो नयाँ गठन हुने जुन सरकार छ त्यसको वैधतामाथि पनि प्रश्न उठ्न थाल्छ।
राष्ट्रपतिले रोक्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अब त्यो त राष्ट्रपतिजीले त विधेयकै रोकेर बस्नु भएको छ, नागरिकता विधेयकै रोक्नु भएको छ, संसदले पास गरेकै रोकेर बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि अध्यादेश पास गर्नुहुन्छ गर्नुहुन्न त्यो चाहिँ उहाँको तजबिजमा निर्भर गर्ने भयो। अहिले अध्यादेश राष्ट्रपतिले रोक्नु हो भने यहाँका जो चाहिँ विचार प्रवाह गर्ने मानिसहरू छन्, मलाई लाग्छ तिनीहरू अधिकांशले त्यसको समर्थन गर्छ। यसले फेरि अर्को मेसेज जान्छ, यो सरकारको वैधतामाथि प्रश्न उठ्न थाल्छ, यो गठन नहुँदैदेखि।
सरकार गठनका लागि बहुमत पुर्याउनकै लागि गरिने यस्ता कदमले कस्तो खालको असर पर्छ होला?
यसको वैधतामाथि नै प्रश्न उठ्छ। सबभन्दा पहिला त अध्यादेश ल्याइसकेपछि उहाँहरूको प्रयोजन त सिद्ध होला, तर यो प्रश्न चाहिँ जीवन्त रहिरहन्छ। संविधानमा व्यवस्था छ अध्यादेश ल्याउने, तर अध्यादेश ल्याउनु हुन्छ कि हुँदैन भन्ने कुरा त मोरल क्वेसन हो नि, यो त नैतिक प्रश्न हो। यो संवैधानिक वैधता भन्दा पनि नैतिक वैधताको प्रश्न। तत्कालै प्रदर्शित नहोला, तर राजनीतिक घटनाक्रमलाई, सामाजिक घटनाक्रमलाई तपाईँले हेर्दै जानुभयो भने नेपालको राजनैतिक, सामाजिक, सांस्कृतिक इत्यादि उसमा चाहिँ जुन ढंगले डिके, जुन ढंगले चाहिँ पतन भइरहेको छ, यो सम्पूर्ण व्यवहारको परिणाम हो। यस्तो किसिमको व्यवहारको परिणाम हो। आस्था र विश्वासको अभावमा चलेको शासन भनेको अर्डर स्थापित गर्न सक्दैन, त्यसले व्यवस्था स्थापित गर्न सक्दैन, समन्वयको अवस्था हुन्छ, समाजलाई जसरी अगाडि बढाउनु पर्ने हुन्छ त्यो अवस्था सिर्जना गर्न सक्दैन। यो त जनस्तरमा पुग्छ नि, यो विचार, यो धारणा जनस्तरमा पुग्छ र जनस्तरको सरकारमाथि जुन विश्वास गर्नुपर्ने हुन्छ त्यो विश्वासमाथि तुरन्त प्रश्न उठ्न थालिहाल्यो। कदाचित यो सरकारको लागि राम्रो हो।
राजनीतिक दलहरूले निर्वाचन आयोगलाई बुझाएको प्रतिनिधि सभा तथा प्रदेश सभातर्फको समानुपातिक सूची सच्याउने समयसीमा आजका लागि पनि पाएका छन्। दलहरूलाई सूची सच्याउनका लागि आज अपराह्न 4 बजेसम्मको समयावधि दिइएको निर्वाचन आयोगको कानून तथा राजनीतिक दल व्यवस्थापन महाशाखाका सहसचिव यज्ञ भट्टराईले जानकारी दिनुभयो। निर्वाचन आयोगले विशेष गरी प्रदेश सभातर्फ क्षेत्रगत अर्थात क्लस्टर मिचिएको भन्दै 5 दललाई हिजो पत्र काटेर पुनः सूची सच्याउन निर्देशन दिएको थियो। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टीलाई प्रदेशतर्फको समानुपातिकतर्फ सांसदका लागि दलहरूले बुझाएको सूची सच्याउन भनिएको आयोगका सहसचिव भट्टराईको भनाइ थियो। प्रतिनिधि सभातर्फ क्लस्टरमा खासै समस्या नदेखिए पनि प्रदेश सभातर्फ समावेशी सूचीमा क्षेत्रगत त्रुटि देखिएको छ। प्रदेश 1, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा प्रदेश सभातर्फको सूचीमा समस्या देखिएको आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फको नाम सिफारिस गर्न आयोगले गत मंगिर 24 गते अपराह्न 4 बजेसम्म समय दिएको थियो। तर नामावली रुजु गर्ने क्रममा कतिपय दलले पेश गरेको सूचीमा समावेशी समूहबाट उपयुक्त प्रतिनिधित्व नगराएको, कतिपय दलले प्राप्त स्थानभन्दा बढी स्थानमा सिफारिस गरेको पाइएपछि पुनः सच्याउन भनिएको हो। नामावली सचिएर प्रतिनिधित्व भई आएपछि आयोगले निर्वाचित घोषणा गर्नेछ। निर्वाचित सांसदको घोषणा भोलि वा पर्सि बुधबार भित्रमा गर्ने आयोगको तयारी छ। समानुपातिकतर्फ निर्वाचित सांसदको घोषणाको एक साताभित्र प्रतिवेदन राष्ट्रपति कार्यालय समक्ष बुझाइनेछ। राष्ट्रपति कार्यालयले निर्वाचन प्रणाली परिणाम सहितको प्रतिवेदन प्राप्त गरेपछि यही साताबाट सरकार गठनको प्रक्रिया शुरू हुने भएको छ।
पाल्पाको पूर्व खोला गाउँपालिकाले आफ्नै छुट्टै लोगो सार्वजनिक गरेको छ। गाउँ कार्यपालिकाको निर्णय अनुसार लोगो बनाउन प्रस्ताव आह्वान गरिएको थियो। प्रस्ताव आह्वानसँगै लोगो बनाउन 4 जनाले प्रस्ताव पेश गरेको गाउँपालिका अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो। 4 मध्येबाट अमृत कामुले निर्माण गरेको लोगो छनौट गरेर सार्वजनिक गरिएको गाउँपालिका अध्यक्ष थापाले जानकारी दिनुभयो। गाउँपालिकाका लोगो सार्वजनिक गर्दै अध्यक्ष थापाले अब गाउँपालिकाको आफ्नै पहिचान अनुसारको लोगो बनेको बताउनुभयो। प्रक्रिया पुगेको र पूर्व खोला गाउँपालिकाले कार्य सम्पादन गर्ने कागजपत्रमा लोगो प्रयोग हुने उहाँको भनाइ छ। लोगो निर्माण गर्ने कामु मगरलाई नगद र प्रमाणपत्रले सम्मान गरिएको छ। खुल्ला रूपमा आह्वान गरेको र सोही अनुसार लोगो बनेर आएको मध्ये कामुले बनाएकोलाई समितिले स्वीकृत गरेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर सारूले बताउनुभयो।
लागौषध गाँजासहित सिराहाबाट 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार धनगढीमाई नगरपालिका 12 स्थित कुस्माहाबाट 92 किलो गाँजासहित भगवानपुर गाउँपालिका 4 का शिवनाथ मण्डल, बेचु मण्डल र सप्तरी बोदेव साइन 9 का राजकुमार शाहलाई पक्राउ गरिएको हो। चारवटा बोरामा लुकाएर लैजाँदै गर्दा कुस्मा स्थित खुट्टी खोलाबाट उनीहरूलाई पक्राउ गरिएको सिराहा प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तान र अफगानिस्तानबीच बलुचिस्तान कन्दाहार सीमामा भएको गोली हानाहानमा 6 पाकिस्तानी नागरिकको मृत्यु भएको छ। 17 जना घाइते भएका छन्। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले ट्वीट गर्दै अफगान सीमा बलको अनावश्यक गोलीबारीका कारण मानवीय क्षति भएको जानकारी गराउनु भएको हो। अफगानिस्तानको अन्तरिम सरकारले यस्तो घटना दोहोरिन नदिन जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ। समाचार एजेन्सी रोइटर्सका अनुसार हमलापछि जारी एक विज्ञप्तिमा पाकिस्तानी सेनाले अफगानिस्तानको सुरक्षा बलले बिना उत्तेजना हमला गरेको आरोप लगाएको छ। पाकिस्तानी सेनाले यो हमला अफगानिस्तानको सुरक्षा बलले तोपखाना र गोला बारूदको प्रयोग गरेको र त्यसपछि पाकिस्तानी सीमा सुरक्षा बलले जवाफी कारवाही गरेको बताएको छ। कन्दाहारको प्रहरी प्रवक्ता हाफिज साबिरले यस हमलामा एक अफगान सैनिकको पनि मृत्यु भएको र 3 सर्वसाधारण सहित अन्य 10 जना घाइते भएको बताएका छन्।
युरोपियन युनियन ईयूको संसदका 4 जना सदस्य कतारसँग घुस लिएको आरोपमा दोषी ठहर भएका छन्। ईयू संसदका उपाध्यक्ष ग्रीसका इभा काइली समेत सो मुद्दामा दोषी ठहर भएकी छन्। कतारले ईयू संसदका सदस्यलाई आफ्नो मुलुकको हितमा विभिन्न निर्णय गर्नका निम्ति प्रभावमा पार्ने उद्देश्यले उपहार सहित नगद उपलब्ध गराएको अनुसन्धानमा खुलेको छ। यद्यपि कतारले सो आरोपको खण्डन गरेको छ। दोषी ठहर भएका 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको बीबीसीले उल्लेख गरेको छ। यो ईयू इतिहासमै ठूलो भ्रष्टाचारको घटना भएको टिप्पणी गरिएको छ। बेल्जियम प्रहरीले ब्रसेल्सबाट 6 लाख युरो समेत बरामद गरेको छ। सो क्रममा 6 जना पक्राउ परेका छन्।
अब खेल प्रसंग। नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकर पदबाट हट्ने भएका छन्। प्रभाकर आजै नेपाल नफर्किने गरी भारत जाँदैछन्। राष्ट्रिय टोलीले अपेक्षाकृत नतिजा ल्याउन नसकेपछि आपसी समझदारीमा प्रभाकर पदबाट हट्न लागेको बुझिएको छ। पछिल्लो समय नेपालको ब्याटिङ क्रम र प्लेइङ 11 कमजोरी हुँदा नतिजा अनुकूल आउन सकेको छैन। आईसीसी विश्वकप लीग दुईमा यसै साता उनले उतारेको प्लेइङ 11 ब्याटिङ क्रम र खेलाडी छनौटलाई लिएर चर्को आलोचना भएको थियो। त्यसअघि घरेलु मैदानमा भएको युएईसँगको 3 ओडीआई खेलको सिरिजमा पनि खेलाडी र प्रशिक्षक बीच राम्रो सम्बन्ध देखिएको थिएन। पुबुदु दासानायकेले छाडेपछि नेपालले गत साउनमा प्रभाकरलाई मुख्य प्रशिक्षकमा नियुक्ति गरेको थियो।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौं। नमस्कार।